82 सालको वैशाख महिनाको 18 गते शुक्रबार नेपाली सेनाले सैन्य तथा फलोवर्स गरेर दुईवटा पदको लागि नयाँ भ्याकेन्सी खुलाएको छ र मैले तपाईहरुलाई यस भिडियो मार्फत सरसर्ती छोटो समयमा यो भ्याकेन्सीको विषयमा र त्यसै गरी यो सैन्य पदको सिलेबसको विषयमा जानकारी लिएर आएको छु। अब यसको चाहिँ तपाईहरुलाई योचोटि तपाईहरुले अनलाइनबाट फारम भरेर त्यो भरिसकेको फारम प्रिन्ट गरेर पनि भर्ना केन्द्रमा उपस्थित हुन सक्नुहुनेछ भनिएको छ। होइन, अब अनलाइनबाट म भर्दिनँ सिधै त्यहाँ जान्छु भन्नुहुन्छ भने पनि सिधै भर्ना केन्द्रमा गएर त्यहीँ भरेर पनि बुझाउन सक्नुहुन्छ भनेर भनिएको छ। अब सैन्य पदको लागि विभिन्न भर्ना केन्द्रहरू, भर्ना छनौट केन्द्रहरू तोकिएको छ। देशभरिका विभिन्न ठाउँका भर्ना केन्द्र तोकिएको छ। तपाईहरुलाई कुन, तपाईहरु अहिले बसिरहनु भएको ठाउँबाट कुन नजिक पर्छ, कुन पाएक पर्छ, त्यहाँ गएर तपाईहरुले फारम भर्ने र डकुमेन्ट बुझाउने गर्न तपाईहरुले सक्नुहुन्छ। अब यहाँनिर चाहिँ जुन नारायणहिटी काठमाडौँमा जम्मा जम्मी 300 जना, अब यो चाहिँ खुल्ला समावेशी सहित हो। लगनखेल ललितपुर पनि भनिएको छ। त्यहाँ विभिन्न यतापट्टि जुन गण, हेडक्वार्टर, अड्डाहरूको नाम छ, बाहिनीहरू छ, तपाईँहरूले त्यो हेर्नुहोला। मैले सरसर्ती लोकेसन मात्रै भने। लगनखेल ललितपुर छ 125, धुलीखेल काभ्रे पलाञ्चोक 100 जना, इटहरी सुनसरी 250 छ, त्यसै गरी हिले धनकुटा 75, भुल्के उदयपुर 100, त्यसै गरी झापामा 75, ओखलढुङ्गामा 75, पाँचथर 50, मौत्तरी 150, दोलखा 75, पर्सा 125, सप्तरी 75, त्यसै गरी मकवानपुर 150, धादिङ 75, चितवन 125, कास्की 225, बागलुङ 75, लमजुङ 75, बुटवल 325, त्यसै गरी कपिलवस्तु 75, दाङ 150, गुल्मी 75, सुर्खेत 400, बाँके 275, जुम्ला 100, जुम्लापछि अर्को छ मुगु 50, कैलाली 350, कञ्चनपुर 200, डोटी 125, दार्चुला 75 जनाको लागि चाहिँ यो खुला र समावेशी सहित मैले सरसर्ती तपाईँहरूलाई भने। अब यो चाहिँ मैले लोकेसन भने। अब यसको विभिन्न पृतना हेडक्वार्टर, गुल्म, गण, अड्डाहरू हुन्, त्यसको नामहरू पनि छन् साइडमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यो चाहिँ तपाईँहरूलाई जता जुन पाएक पर्छ, जुन भर्ना केन्द्रमा पाएक पर्छ त्यहाँ गएर तपाईँहरूले डकुमेन्ट बुझाउने हो। त्यसै गरी अर्को छ विभिन्न ट्रेडका फलोवर्स भनेर भनिएको छ। फलोवर्स भनेको चाहिँ यो यसभित्र कुचिकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार, केशवर्तक, सिकर्मी, सयस, नालाबन्दी गरेर चाहिँ विभिन्न फलोवर्सभित्र पदहरू पर्दछन्। यसमा चाहिँ धेरै ठाउँमा मागेको छैन, यसमा थोरै ठाउँ छ, जस्तै भर्ना केन्द्रहरू थोरै तोकिएको छ। काठमाडौँ, नारायणहिटी काठमाडौँ, पाँचथर, सप्तरी, चितवन, लमजुङ, कपिलवस्तु, जुम्ला, सुर्खेत, दार्चुलाको छ। यतापट्टि साइडमा यसको चाहिँ अब सूचीकार, केशकर्तक, सिकर्मी, सैस, नालाबन्दी, बकासी, बन्दोबस्ती, कार्य सिपाही भनिन्छ, सफाइकर्मी, यिनीहरू छ। फलोवर्स पदहरूको पनि यतापट्टि सङ्ख्याहरू छ। तपाईँहरूले हेरेर चाहिँ तपाईँलाई जुन जता पाएको पर्छ त्यहाँ गएर तपाईँहरूले फलोवर्समा पनि बुझाउन सक्नुहुन्छ। एउटै व्यक्तिको अब सैन्यमा पनि फलोवर्समा पनि तपाईँहरूले बुझाउन सक्नुहुनेछ। अब दरखास्त पेश गर्ने कुरा गर्नु पर्दाखेरि यो वैशाख 18 गतेदेखि जेठ 16 गतेसम्म सिङ्गल दस्तुरमा, जेठ 17 गतेदेखि तपाईँहरूले जेठ 23 गतेसम्म दोब्बर दस्तुर तिरेर पनि बुझाउन सक्नुहुनेछ भनेर भनिएको छ। स्थान चाहिँ आफूलाई पाएक पर्ने यहाँ तोकेका मध्ये कुनै एउटा भर्ना छनौट केन्द्रमा गएर तपाईँहरूले बुझाउन सक्नुहुनेछ। दस्तुर 150 रुपियाँ लागेको खुल्लामा सैन्यको लागि, फलोवर्सको लागि 100 रुपियाँ लागेको खुल्लामा, 20% चाहिँ समावेशीमा नै भर्नेको लागि एउटा समावेशीको 20% बढी लाग्छ। सैन्य भर्ना छनौट केन्द्रहरू भनेर भनिएको छ। अब सैन्य भर्ना छनौट केन्द्रहरूको यो कार्यालय कोड नम्बर र यतापट्टि बैङ्क खाता नम्बरहरू दिएको छ यो सैन्यको लागि है। तपाईँले हेर्न सक्नुहुन्छ कार्यालय कोड, बैङ्क खाता नम्बर र बैङ्कको जुन बैङ्कको नाम पनि दिएको छ। त्यसै गरी राजस्व शीर्षक नम्बर पनि दिएको छ। यो पनि तपाईँहरूले चाहिँ त्यो भर्ना छनौट केन्द्रमा गएर बुझेर मात्रै डिपोजिट गर्न जानुभए पनि हुन्छ, फोन गरेर बुझेर जानुभए पनि हुन्छ डिपोजिट गर्न। त्यसै गरी फलोवर्सको लागि पनि फेरि बैङ्क खाता नम्बरहरू, कार्यालय कोडहरू यो दिएको छ। यो चाहिँ तपाईँले डिपोजिट गर्दा त्यो राजस्व जुन तपाईँले बैङ्क डिपोजिट गर्नुहुन्छ त्यो डिपोजिट गर्ने बेलामा चाहिने हो। न्यूनतम शैक्षिक योग्यता भनिएको छ। अब सैन्यको लागि कक्षा 8 पास हुनु पर्यो, कक्षा 9 उत्तीर्ण हुनेले पनि 8 को डकुमेन्ट बुझाउनु पर्यो। एसएलसी, एसई वा सोसर वा सोभन्दा माथिको योग्यता हुनेले कक्षा 8 को प्रमाणपत्र नपर्ने, तर एसएलसी एसई सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने। यदि तपाईँहरू कक्षा 8 मात्रै पास हुनुहुन्छ भने 8को क्यारेक्टर र मार्कसिट दुइटै बुझाउनु पर्यो। तपाईँहरू यदि एसई, पहिला एसएलसी भनिन्थ्यो, अहिले एसई पास हुनुहुन्छ भने चाहिँ 8को परेन, तर त्यो एसईको चाहिँ क्यारेक्टर र मार्कसिट सबै बुझाउनु पर्यो भनेर भनिएको छ। अब लेटर ग्रेडिङ पछि तपाईँहरूले एसई अथवा कक्षा 8 पास गर्नुभएको हो भने, तपाईँहरू कक्षा 8 हो भने जिपिए 2 अनिवार्य हुनु पर्यो, सबै विषयमा डी प्लस भन्दा कम हुन नहुने। यदि एसई अथवा एसएलसी हो भने तपाईँहरू जिपिए 2, त्यसै गरी सिजिपिए 1.6 अनिवार्य हुनु पर्यो र कुनै पनि विषयमा डी प्लस भन्दा कम नआएको हुनु पर्यो भनेर भनिएको छ। अब विभिन्न ट्रेडका फलर्सको लागि चाहिँ साधारण लेखपढ गर्न जान्ने भनेर भनिएको छ। तर साधारण लेखपढ गर्न जान्ने भने तापनि कक्षा 8को क्यारेक्टर र मार्कसिट, एसई पास हुनुहुन्छ भने एसईको क्यारेक्टर र मार्कसिट चाहिँ तपाईँहरूले बोकेर लग्नुहोला भनेर भनिएको छ यहाँनिर। अब त्यसपछि अरू जानकारीको कुरा गर्नु पर्दाखेरि शारीरिक योग्यता छ। शारीरिक योग्यता सैन्यको लागि पुरुषको हकमा 5 फिट 3 इन्च हाइट, महिलाको हकमा न्यूनतम 5 फिट, पुरुषको हकमा छाती न्यूनतम 32, फुलाउँदा 34 हुनु पर्यो। वेट चाहिँ पुरुषको हकमा न्यूनतम 50 केजी, महिलाको हकमा न्यूनतम 40 केजी हुनु पर्यो। त्यसै गरी अब यो फलर्सको हकमा पनि लगभग वेट हाइट उस्तै उस्तै नै छ, त्यस्तो खासै फरक छैन, त्यही एक एक इन्च चाहिँ फरक देखिएको छ हाइटमा। त्यसै गरी अब शारीरिक योग्यता छ, यो पुसअप, सिटअप, चिनअप, 300 मिटर दौड, 2 माइल दौड तपाईँहरू दौडिनु पर्ने हुन्छ। त्यसको पनि पास उत्तम, अति उत्तम भनेर लेखिएको हुन्छ। त्यसै गरी अब फलर्सको पनि तपाईँहरूको 40 केजीको प्याक बोकी 300 मिटर दौडिने, सिटअप, पुसअप, 2 माइल दौड तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यो फलर्समा पनि तपाईँहरूको यो जुन यो पुरुषले कतिपटक सिटअप गर्ने, महिलाले कतिपटक सिटअप, पुसअप, चिनअप कतिपटक गर्ने भन्ने कुराहरू यहाँनिर लेखिएको छ। मेन कुरो भयो तपाईँहरूको उमेर। अब मेन यो उमेरै छ, तपाईँहरू उमेरको पनि तपाईँहरूलाई चासो थियो, मैले उमेर पनि यहाँ देखाएँ तपाईँहरूलाई। सैन्यको लागि चाहिँ यहाँ टक्कै जन्ममिति नै दिएको कारणले तपाईँहरू कन्फ्युज नहुनु होला, किनभने जन्ममिति यतिदेखि यतिसम्मको भनिएको छ, तपाईँहरूलाई आफ्नो जन्ममिति त ठ्याक्कै थाहा हुन्छ, त्यो भएपछि कन्फ्युज हुनु परेन। सैन्यको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2061 साल जेठ 16 गतेदेखि 65 साल जेठ 16 गतेसम्मले पाउने हो। तपाईँहरू नागरिकतामा हेर्नु होला जन्ममिति। त्यसै गरी अब यो फलर्सको हकमा भने 18 वर्ष पुरा भई 26 वर्ष ननागेको, 57 साल जेठ 16 गतेदेखि 65 साल जेठ 16 गतेको भित्र जन्मेकाले पाउनुभयो भनेर चाहिँ भनिएको छ। यो भएपछि तपाईँहरूले जन्ममितिमा पनि तपाईँहरूलाई टेन्सन हुने, तपाईँहरू कन्फ्युज हुने हुनुहुन्न होला जस्तो मलाई लाग्छ, किनभने यहाँ प्रष्टै जन्ममिति खुलाइएको छ। डकुमेन्टहरू तपाईँहरूले सबै डकुमेन्टहरू लानु होला। फोटो पनि चाहिँ यहाँ 4वटा भनेर भनिएको छ, 4 र 1 गरेर 5वटा भनिएको छ। फोटो पनि तपाईँहरूले प्रशस्तै लिएर जानुहोला। सम्पर्क मिति चाहिँ असार 10 गते चाहिँ तपाईँहरूलाई अब पुसअप, सिटअप, चिनअप कहिले हुन्छ भनेर तपाईँहरूलाई जानकारी गराइन्छ। छनौट प्रक्रिया अब तपाईँहरूको सिलेबस अनुसारको छनौट हुन्छ। अब यहाँ अरू धेरै कुराहरू गरिएको छैन, खासै धेरै कुराहरू छैन। तपाईँहरूलाई केही समस्या पर्यो भने त्यो भर्ना केन्द्रको नम्बर पनि थियो होइन, मैले साइडमा देखाइरहेको थिएँ, त्यसमा फोन गरे पनि हुन्छ। त्यसै गरी यो भर्ना छनौट निर्देशालयको एउटा नम्बर दिएको छ, यसमा फोन गर्नुभयो भने भइहाल्छ।